किनभने फेरि मलाई विश्वास गरेर चाहिँ as a head coach appoint गर्नुभएको छ। अनि यहाँ उपस्थित हाम्रो क्लबलाई माया गरेर आउनुभएको खेलाडीहरू, विभागीय टिमबाट आउनुभएको खेलाडीहरू र हाम्रो इन्डियन आर्मीबाट आफ्नो छुट्टी मिलाएर हाम्रो क्लबको लागि फेरि पनि आउनुभएको खेलाडी हेम छेत्री भाइ अनि सबै खेलाडीहरूलाई thank you भन्न चाहन्छु, किन हाम्रो हेल्प नेपाललाई चाहिँ विगतको दिनमा पनि माया गरेर खेलिरहनु भएको छ र यसपालि पनि हाम्रो क्लबलाई माया गरेर आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू कुराहरू चाहिँ जस्तै भोलिको दिनमा चाहिँ अब हामीले त्यहाँ 5 राष्ट्रको टिमले सहभागिता जनाउँदैछ र 5 राष्ट्रमा 2 र माल्दिभ्स होस्ट कन्ट्रीबाट चाहिँ दुईवटा टिम सहभागी हुँदैछ। र हाम्रो एकदम अपोनेन्ट टिममा चाहिँ राम्रो देखिएको चाहिँ काजाखस्तान हो, जुन चाहिँ मैले चाहिँ हिजो मात्र भिडियो एउटा प्राप्त गरेको थिएँ। 2 मन्थ्स अगाडि चाहिँ उहाँहरू चाहिँ लिग खेल्नु भएको रहेछ। त्यो भिडियोबाट हल्का एनालाइस गर्दाखेरि लगभग हाम्रो टिम पनि स्ट्रङ देखेको छ। लास्ट इयर चाहिँ अब इन्डिया, इरानहरू एकदम उत्कृष्ट टिम थियो, यसपालि चाहिँ उहाँहरूको सहभागिता यो लिगमा छैन, त्यही भएर चाहिँ हामीले गेम जित्ने सम्भावना धेरै छ। जुन अब एनालाइसिसहरू पनि गर्छौँ, म अनि लगायत हाम्रो अफिसियल टिम मिलेर चाहिँ एनालाइसिस गर्छौँ, त्यो अनुसार हामीले प्लेयरलाई इन्फर्मेसन दिएर त्यही अनुसार हामीले स्ट्राटेजी बनाएर चाहिँ गेम खेल्छौँ। जहाँसम्म लाग्छ जित सम्भव छ र प्लेयरहरू पनि मोटिभेट भएर चाहिँ खेलिदिनु होला भन्न चाहन्छु। र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।